तर हामी परिवर्तन गर्नु त कता कता, आज लिपुलेक, लिम्पियाधुरा, कालापानीमा भारतीयहरूको अतिक्रमण छ। त्यहाँ एउटा भारतीय गभर्नरले आएर हाम्रो नाभि र गुन्जीको निरीक्षण गर्छ र भारतका प्रधानमन्त्रीले हिजो मात्रै म लिपुलेकसँग बाटो बनाउँदै भन्छन्, तर हाम्रो परराष्ट्र मन्त्रालय मौन धारण गर्छ।
दार्चुलामा भारतले उडाउन छाडेन सैनिक हेलिकप्टर, हेलिकप्टर उडाउनुको रहस्य बाहिरियो। गोप्य रूपमा नेपालका एक नेता अमेरिका गए, ठुलै चलखेल हुन सक्ने जानकारहरूको दाबी। एमसीसीले डरलाग्दो रणनीति बनाइरहेको भीम रावलको खुलासा, खुलाए यस्तो रहस्य। किम जोन उनले दिए अमेरिकालाई यस्तो धम्की, दक्षिण एसियामा प्रवेश रोक्ने चेतावनी। गोरखपुरमा अमेरिकी सेनाको क्याम्प, आणविक भट्टी र थर्ड मिसाइल सञ्चालनमा ल्याइँदै यसरी लगिँदै नेपालको विद्युत र हतियार खरिद गर्न नेपाली सेनालाई किन दियो चीनले यति ठूलो रकम, टोल टोलमा चर्चा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। दार्चुलाको सदरमुकाम खलङ्गा र कालापानी क्षेत्रको नेपाली आकाशमा निरन्तर भारतीय सैनिक हमला भइरहेको छ। दिनमा 4-5 पटकसम्म उड्ने गरेको र यो दादागिरी करिब एक महिनादेखि जारी रहेको स्थानीयले बताएका छन्। तर सरकार भने यस विषयमा गम्भीर देखिएको छैन। उक्त क्षेत्रमा नेपालको पकड कमजोर पार्न भारतले यस्तो हरकत गरेको त्यहाँका स्थानीय नागरिक अगुवाले बताएका छन्। सरकारले नेपाली भूभागमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारत सरकारलाई आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली भूभागमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारत सरकारलाई आग्रह गर्दै आएको बताउनु भएको छ। उहाँले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको दृढता व्यक्त गर्दै दुई देश बीचको सीमा समस्याको समाधान प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। यस्तै सरकारले नेपाल सरकार प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृत गर्ने, नेपाल विद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने लगायतका निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले जानकारी दिनुभएको छ। दक्षिण कोरियाली नेता किम जोन उनले अमेरिकाले न्यु खोजिरहे दक्षिण एसियामै प्रवेश रोकिदिने चेतावनी दिएका छन्। गत हप्ता मात्र उत्तर कोरियाले 2 क्षेप्यास्त्र परीक्षण गरेको थियो। यसको अमेरिकाले कडा विरोध जनाएपछि किमको यस्तो धारणा सार्वजनिक भएको हो। भारतको गोरखपुरमा अमेरिकी सेनाको क्याम्प रहेको विशेष खुलासा भएको छ। नेपालमा एमसीसी पास भएपछि आणविक भट्टी र थर्ड मिसाइल पनि सञ्चालनमा ल्याइने अमेरिकाको तयारी रहेको छ। त्यसका कारण एमसीसी पास गर्न अमेरिकाले यस्तो दबाब दिएको पनि जानकारहरूले बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमारले देउबालाई कल गरेर 15 दिनभित्र जसरी पनि एमसीसी पास गर्न अल्टिमेटम दिएको विशेष खुलासा भएको छ। नेपालका एक दर्जनभन्दा बढी विज्ञको समूहले चीनले पालेका कुकुरहरू एमसीसीको विरुद्धमा उत्रिएको गम्भीर आरोप लगाएका छन्। एमसीसी राष्ट्रको समृद्धिका लागि आएको परियोजना भएकाले सदनबाट पास गर्न सरकारले खुट्टा कमाएको पनि आरोप लगाएका छन्। चीन सरकारले बेल्ट एन्ड रोड परियोजना बीआरआई अघि सारेपछि यो परियोजना रोक्ने प्रयासस्वरूप अमेरिकाले एमसीसी परियोजना नेपालमा ल्याएको आरोप लगाएको छ। बीआरआई परियोजना कार्यान्वयनमा आयो भने दक्षिण एसिया विश्वकै शक्तिशाली महादेश बन्ने र युरोप अस्ट्रेलियाबाट कामदार दक्षिण एसियामा आउने भएकाले यी कार्यबाट रोक्न अमेरिकाले हद पार गरेको चीनले आरोप लगाएको छ। साथै यो परियोजनाले नेपाल दिन 2 गुणा र रात 4 गुणाले विकास हुने दावी गरेको छ। तर एमसीसीले नेपालको खानी रित्तो पार्दै दक्षिण एसिया नै कंगाल बनाउने आशंका व्यक्त गरेको छ। विशेष गरी चीन घेर्ने र तिब्बत टुक्र्याउने भारतदेखि युरोप अमेरिकासम्मको खेल रहेको र त्यसमा चीन सजग रहेको पनि चीनले दावी गरेको छ।
नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले प्रायोजित रूपमा प्रचार अभियान चलाउन थालेको बताएका छन्। एमसीसी विरुद्ध कडा रूपले प्रतिवाद गर्दै आएका उपाध्यक्ष रावलले ट्विटमा लेखेका छन्, नेपालको राष्ट्रिय हित र स्वाधीनता विपरीतका प्रावधान रहेको एमसीसीसँगको सम्झौताको पक्षमा प्रायोजित रूपमा एमसीसीले प्रचार अभियान चलाउने भनी केही दिन अघि सञ्चार माध्यममा आएको थियो, त्यो सत्य रहेछ। एमसीसी नेपालको राष्ट्रिय हित र स्वाधीनता विपरीतको प्रावधान रहेको उनले दावी गरेका छन्। नेपालले भारतको सीमा मिचेको भारतीय मिडियाले गम्भीर आरोप लगाएको छ। भारतको सीमाभित्र पर्ने कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालले चीनको सहयोगमा आफ्नो राजनैतिक नक्सामा पार्दै नेपालले सीमा मिचेको खेदपूर्ण समाचार प्रसारण गरेको हो। उसो त ती भूभागहरू नेपालको भएको विभिन्न तथ्य तथा प्रमाण तथा दस्तावेजहरूले देखाइरहेका छन् र ती प्रमाणहरू नेपालदेखि संयुक्त राष्ट्रसङ्घसम्म रहेका छन्। तर भारतले भने चीनको इसारामा नेपालले भारतको भूमि मिचेको झुट आरोप लगाउँदै अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई कमजोर र बेइज्जत पार्न खोजेको प्रश्न बुझ्न सकिन्छ। तर सरकारले भने यस विषयलाई गम्भीर रूपमा हेरेको छैन।
भारतीय सीमामा खटिनुभएका हे वीर गोर्खाली दाजुभाइ दिदीबहिनी दाजुभाइहरू, अब त कान ठाडो पार्नु पर्ने हुन सक्छ। नेपाल तपाईकी आमा हुन्, भारत तपाईको जागिर हो। जागिर जैरे भन्दा आमा कति ठुली हुन्, कति आमाका अगाडि कोही केही पनि ठुलो हुन सक्दैन। राइफल समातेर भारतीय सीमाको रक्षा गरिरहँदा अब दिमागमा एउटा कुरा राख्न पर्ने देखियो कि यता घरको अवस्था कस्तो छ। अब घरमा सन्चो बिसन्चो सोध्न फोन गर्दा यो पनि सोध्नु होला, सिरानमाथि राखेको सिरुपाते खुकुरीमा खिया लाग्यो कि उस्तै छ।
भारतले कालापानीमा दादागिरी बन्द गर्न नछाडेपछि अहिले नेपाली सेना एक्सनमा उत्रिएको छ र उसले आफूसँग भएको विभिन्न हात हतियार पनि देखाउन थालेको छ। साथै सैनिक जवानहरूलाई विभिन्न युद्ध कौशल तालिमहरू पनि दिन थालेको सैनिक स्रोतले जनाएको छ। नेपाली सेनाले पुराना हतियार मर्मत पनि गरिरहेको छ र चीनसँग अत्याधुनिक हतियार किन्न प्रोसेस पनि अगाडि बढाइरहेको बताइएको छ। यसैबीचमा सेनाले 12 किलोमिटरसम्म मार हान्न सक्ने हतियार पनि देखाएको छ। यो हतियारले 12 किलोमिटर परको दुश्मनलाई खरानी बनाउन सक्ने पनि दावी गरेको छ।
यो गन चाहिँ हामीले खास गरेर helicopter, aeroplane, ground target, waterborne टार्गेटहरूलाई सजिलैसँग बर्बाद गरिन्छ भने यस गनबाट चाहिँ स्लान्ट रेन्जमा 3500 मिटर हानिन्छ भने भर्टिकल रेन्जमा 3000 मिटर फायर गरिन्छ र म्याक्सिमममा स्लान्ट रेन्जमा 2500 मिटर जान्छ भने म्याक्सिमम भर्टिकल रेन्जमा 6700 मिटर फायर गरिन्छ।
यसमा नेपालमा युज भएको दुईवटा राउन्ड मात्रै छ, आइसी राउन्ड छैन। अधिकतम भनेको 12,000 मिटरसम्म जान्छ भने यसको मार गर्ने इलाका भनेको 2000 मिटरसम्म।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखको सडक विस्तार कार्यलाई कसैको धम्की र अवरोधले नरोकिने चेतावनी दिएका छन्। दिल्लीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मोदीले भने, टनकपुरदेखि लिपुलेख कालापानीसम्मको भूभाग भारतको अभिन्न अङ्ग भएकाले आफ्नो भूमिमा काम गर्दा अरूले रोक्न नसक्ने चेतावनी दिएका हुन्। यसअघि उत्तराखण्डको कुमाउमा आएर लिपुलेखमा सडक विस्तार जारी रहेको र आगामी दिनमा झनै तीव्र पारिने बताएका थिए। नेपाली सेनाले चीनसँग अत्याधुनिक हतियार किन्ने निर्णय गरेको छ। नेपालमा भएका हतियारहरू पुराना एवं भरपर्दा नभएकाले देशको सुरक्षा मामिलालाई ख्याल गर्दै तत्काल प्रोसेस अगाडि बढाइने सेनाले जानकारी दिएको छ। चीनबाट करिब 3 अर्ब बराबरका अत्याधुनिक हतियार खरिद गर्न सेनाले प्रोसेस चालिरहेको बताएको छ। भारतीय सेना प्रमुखको बयानले आक्रोशित भएको चीनले कडा जवाफ दिएको छ। चीनले बिहिबार भारतीय सेना प्रमुख जनरल मनोज मुकुन्द नरवणेको त्यो बयानको आलोचना गरेको छ, जसमा उनले एलएसीमा चीनतर्फबाट खतराको कुरा गरेका थिए। चीनले भारतीय अधिकारीहरू यस किसिमका बयानबाट टाढै रहने अपेक्षा व्यक्त गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।